मित्रहरू, आजबाट मैले दैनिक राशिफल अघिल्लो दिनको राशिफल सुरु गरेको छु र आज 17 तारिक अथवा 3 गतेको राशिफल मैले अपलोड गरेको छु। दैनिक राशिफल तपाईहरुलाई यो कस्तो लाग्यो? यो मेरो नयाँ एउटा ट्रायल बेसमा सुरु गरेको छु। तपाईहरुको सल्लाह सुझाव कस्तो आउँछ त्यसको आधारमा मैले यसलाई निरन्तरता तपाईले दिए हुन्थ्यो भन्ने भयो भने सल्लाह सुझावहरू पाऊँ, त्यसभन्दा अनुसार म अगाडि चलाउँछु। भिडियो अन्तिम समय हेर्नुहोला। आफ्नो आफ्नो राशिको भोलिको दिन कस्तो छ यस भिडियोमा मैले अपलोड गरेको छु।
नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्ते आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। आज म अलिकता नयाँ चाहिँ एपिसोडहरू मैले जारी गर्न गइराखेको छु आजबाट दैनिक राशिफल। अनि म तपाईहरुको यसमा इन्ट्रेस्ट रह्यो, तपाईहरुले साथ दिनुभयो भनेदेखि म तपाईहरुको हरेक दैनिक जीवनमा के गर्ने के नगर्ने, आजको दिन तपाईको लागि शुभ अशुभ कस्तो छ, कुन क्षेत्रमा तपाईलाई ध्यान दिनुपर्ने छ र कुन क्षेत्रमा लाभ छ, यो स्टारको आधारमा तपाईको चाहिँ पूर्ण सफललाई 5 हुन्छ स्टार, अनि त्यसपछि 4 3 2 1 हुँदै यसरी चाहिँ स्टारको आधारमा मैले जति अङ्क भन्छु त्यसको आधारमा बुझ्नुहोला तपाईको लागि कुन कुन क्षेत्रमा कति स्टार छ त्यसको आधारमा आफूले डिभाइड गर्न पनि सक्नुहुन्छ। र म आज यसरी तपाईहरुले मन पराइदिनु भयो, च्यानल तपाईको लागि एपिसोड मन पर्यो भनेदेखि तपाईहरुले मलाई साथ दिनुहोला, सुझाव पनि दिनुहोला, ताकि म दैनिक रूपमा तपाईहरुलाई दैनिक राशिफलबाट सुरु गरौँ। दैनिक राशिफल हरेक दिनको सन्ध्याकालमा भोलिको लागि यसै बेला करिब म तपाईलाई चाहिँ दैनिक राशिफल पनि अपलोड गरौँ भन्ने धेरै साथीहरूले, केहीले बाहिर बस्ने यहाँ नेपालमा हुनेहरूले पनि मलाई भन्नुभएको छ, सजेस्ट गर्नुभएको छ, गुरुजी दैनिक राशिफल राखिदिनु भयो भने एटलिस्ट आजको दिन कस्तो छ भन्ने हामीलाई थाहा हुन्छ भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ। त्यसको आधारमा मैले आज यो ट्रायल बेसमा पहिलो सुरु गरेको छु। मित्रहरू, जहाँ समयको गति यस्तो छ, घडीको सुई जसरी चलिराखेको हुन्छ त्यसरी नै अर्बिटमा ग्रहहरूको गति चलिराखेको हुन्छ। सम्पूर्ण ग्रह नक्षत्र ताराहरू चाहिँ आफ्नो आफ्नो उसमा चाहिँ गतिमा यिनीहरू गतिशील हुन्छन्, चलिराखेका हुन्छन् र त्यसकै आधारमा हाम्रो जीवनमा पर्ने प्रभावहरू हुन्छ। जगतमा पर्छ दैवी विपदाहरू विभिन्न, तर मानव जीवन सर्वश्रेष्ठ र सर्वाङ्गीण प्रभाव मानव जीवनमा नै सबैतिरबाट पर्ने रहेको भएको हुनाले मानव जीवनमा यसको निकै अहम भूमिका छ ग्रह गोचरको र ग्रहगतिको। अनि तपाईहरूले दैनिक जीवनमा आजको दिन दैनिक राशिफल चन्द्रमाको आधारमा बनाइन्छ, चन्द्रमाको गोचरको आधारमा। मासिक राशिफल सूर्यको आधारमा बनाइन्छ, वार्षिक राशिफल चारवटा ग्रहहरूको आधारमा तपाईको राहु शनि बृहस्पति र के अरे राहु केतु बृहस्पति र शनिको आधारमा जो वर्षभरि प्रभाव पार्दछन् यी ग्रहहरूको आधारमा हामीले वार्षिक राशिफलहरू तय गरिन्छ र त्यो बीचबीचमा ग्रहहरूको ट्रान्जिटलाई पनि ध्यान दिएर बनाउनु पर्ने हुन्छ। अनि ग्रह नक्षत्रको आधारमा खगोलमा रहेको गोचरीय प्रभावले भूगोलमा तपाईको जीवनमा कस्तो प्रभाव पर्छ भन्ने चिज सामान्य होइन। भन्न त जसले जसरी भनिदिए पनि हुन्छ, बोलिदिए पनि हुन्छ, तर यो इफेक्टिभ हुनु पर्यो। कसैले फलान दिनबाट यति बजीबाट यो हुन्छ, यहाँ यो हुन्छ लेखेर राख्नुहोस्, यो इत्यादि कुरोहरू। हुन त मैले पनि 21 गते फागुन 21 गते चुनावको लागि उपयुक्त समय छैन, यसले देशलाई निकास दिनभन्दा पनि नोक्सान धेरै गर्छ, राजनीतिक दलहरू समाप्त हुन्छ भनेर बोलेको आधारमा, मैले बोलेको आधारमा त मैले कयौँ कुरोहरू सुन्न पर्यो, सहन पर्यो। तपाईहरुले पनि त्यसलाई चाहिँ राम्रोसँग बुझ्नु भएन भने यहाँ त जसले जे पनि भ्रमको खेतीहरू चलेको छ, चल्छ, तर पनि तपाईहरुको विवेक कतिको छ। एउटा कुरो म आज तपाईहरुलाई जानकारी गराउन चाहन्छु, तपाईहरु ज्योतिष बदल्नुहोस्, हरेक बाठा जानुहोस्, धाउनुहोस्, चक्कर लगाउनुहोस्, केवल तपाईँ ठगिनुहुन्छ। आजकलको समयमा जसरी मान्छेले सामाजिक सञ्जालको माध्यमबाट तपाईहरुलाई बेकुफ बनाएर शास्त्र विरुद्धका विभिन्न किसिमका हथकण्डाहरू ज्योतिषको नामबाट अपनाएर तपाईहरुलाई लुट्ने र ठग्ने काम र आफ्नो पेसा चलाउने कामहरू गरिराखेका छन्। त्यसबाट म तपाईहरुलाई सधैँ सतर्क रहन पनि अनुरोध गर्दछु, किनभने यो खगोलीय विद्या अथवा ज्योतिष विद्या भनेको पृथ्वीको गर्भदेखि अन्तरिक्षसम्म पर्ने प्रभाव र ग्रहहरूको कारणले पर्ने प्रभाव र तपाईको जीवनमा यसले कस्तो किसिमको परिणाम र प्रभाव दिन्छ, यो सूक्ष्म अध्ययन नगरिकन, अनुभव नभइकन, साधना नभइकन ज्योतिष विद्या एउटा जिन्दगीभरिको लागि एक प्रकारको साधना हो। यो साधनामा निरन्तर अध्ययन र दखल चाहिन्छ मित्रहरू, नत्र भए यो सबै चिजहरू भन्नलाई इफेक्टिभ रूपमा भन्नलाई गाह्रो हो। तपाईँ जहाँ दौडिनुहोस्, अन्तिममा तपाईँहरू मसँग दौडिएका मान्छेहरू जहाँ पनि दौडिनुहुन्छ, ठगिनुहुन्छ, निराश हुनुहुन्छ अनि अन्तिममा मैबाट आउनुहुन्छ, यो पक्का हो। किनभने समाधान कोही कोहीले मात्रै दिन्छन् तपाईँलाई, समस्या जन्माइदिने धेरै छन्, भ्रमित बनाउने धेरै छन् र सटिक विश्लेषण गरेर समाधान दिने कोही कोही हुन्छन् र मैले दिँदै आएको छु। तपाईँहरूलाई मबाट भरोसा आज सामाजिक सञ्जालको अफवाह र भ्रमले तपाईँले मप्रतिको विश्वास टुटाए पनि एक दिन तपाईँ मबाट फर्केर आउनुहुन्छ जो मसँग जोडिनु भएको छ। र तपाईँहरू जहाँ हुनुहुन्छ, स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ, यदि च्यानल सही लाग्यो, भरोसा लाग्छ भने जोडिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको कुनै नोक्सान हुँदैन। आफ्नो प्रतिक्रिया सकारात्मक र सभ्य भाषामा दिन अनुरोध गर्छु। अब आउनुहोस्, भोलिको दिनको बुधबारको दिनको चाहिँ उ गरौँ। सबैभन्दा बुधबारको दिनको ग्रह गोचरको स्थिति म तपाईहरुलाई जानकारी गराउन चाहन्छु पञ्चाङ्गबाट। भोलिको दिन को चाहिँ तिथि तृतीया तिथि रहेको छ, नक्षत्र पुनर्वसु नक्षत्र रहेको छ मित्रहरू, अनि करण तैतिल करण रहेको छ, पक्ष शुक्ल पक्ष भए योग ध्रुव योग रहेको छ, बार बुधबार भइहाल्यो। राशिमा चन्द्रमा कर्कट राशिमा आफ्नै स्वराशिमा रहनेछन् र राहुकाल दिनको 1 बजेर करिब 15 मिनटदेखि अनि 3 बजेर 15 मिनटसम्मको समय राहुकालको समय रहनेछ। सकेसम्म राहुकालमा कुनै कार्यहरूको थालनी र कार्यहरू, महत्त्वपूर्ण कार्यहरू नगर्नुहोला। अब सुरु गरौँ मेष राशिबाट। मेष राशि पहिलो राशिबाट सुरु गर्न चाहन्छु। मेष राशिको लागि भोलिको दिन चन्द्रमा चतुर्थ भावमा गोचर गर्नेछन् र तपाईँ मेष राशिका जातकहरूको लागि कस्तो छ भोलिको दिन भन्नुहोला भने 17 तारिक 3 गतेको दिन कस्तो छ भने परिवारमा उपचारको खर्चमा वृद्धि हुन सक्छ अथवा स्वास्थ्यमा खर्च हुन सक्छ, आर्थिक कारोबारमा अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ। अनि आपसी संवाद संवाद र सल्लाहको अभाव महसुस हुने दिन रहेको छ। प्रेममा सफल र आनन्द दिलाउने भोलिको दिन सबै कामहरू छोडेर तपाईले प्रेममा आनन्द अथवा चाहिँ आफ्नो हितैषीहरूसँग समय बिताउनु भयो भनेदेखि समय राम्रो छ। सानोतिनो वाद विवाद अथवा अपूर्णताको महसुस रहे तापनि अन्तिममा समाधान हुनेछ र सामञ्जस्यतामा आउनेछ अनि यसले पछि सुल्झिनेछ। अब तपाईको छोटो मनोरञ्जनको समय भोलिको दिनको लागि तपाईको लागि राम्रो देखिएको छ। परिवारमा राम्रो देखिएको छ। भाग्याङ्क भोलिको लागि तपाईको चाहिँ 1 रहेको छ, शुभ अङ्क। अनि उपाय तपाईले पिपलको बोटमा जल दिनुभयो भने भोलिको दिन राम्रो रहनेछ। स्वास्थ्यमा सावधानी, धन सम्पत्ति मा चाहिँ तपाईको धन सम्पत्तिमा 5मा 3 स्टार मिलेको छ, बुझ्न सक्नुहुन्छ। मध्यम अलिकति ठिकै छ धन सम्पत्तिको सम्बन्धमा। परिवारमा असहयोगको स्थितिहरू अथवा महसुस हुनेछ। प्रेममा 4 स्टार चाहिँ प्राप्त गर्नुभएको छ तपाईले भने व्यवसायमा त्यति धेरै अगाडि बढ्ने, व्यवसायबाट लाभ हुने समय छैन र परिवार अथवा वैवाहिक जीवनमा तपाईँको राम्रै छ। मिसअन्डरस्ट्यान्डिङहरूबाट बाहिर निस्किने र सल्लाह गरेर एउटा निचोडमा पुग्ने दिन रहेको छ। त्यसै गरी वृष राशिको लागि चन्द्रमा थर्ड हाउसमा रहनेछ। आफ्ना मित्रहरू, बन्धुहरू र सहकर्मी साथीहरूबाट केही नयाँ सल्लाह सुझाव र लाभको स्थितिहरू, सम्बन्ध सुदृढको स्थितिहरू देखिनेछ। मित्रहरू, तपाईँहरूको लागि भोलि भाग्याङ्क रहेको छ 9। अनि तपाईँको हौसला बुलन्द हुनेछ। मिडिया सेक्टरमा कतैबाट शुभ समाचारहरू प्राप्त हुन सक्नेछ। भाइ बन्धुहरूको साथ र सहयोगहरू तपाईँले प्राप्त गर्नुहुनेछ र तपाईँको लागि स्वास्थ्यमा 5 नम्बर प्राप्त गर्नुभएको छ। धन सम्पत्तिमा पनि 5 स्टार, 5 स्टारमा 5 स्टार प्राप्त गर्नुभएको छ। अनि तपाईँको परिवारमा पनि 5 छ, प्रेममा पनि तपाईँको 5 छ र व्यापारमा 2 र वैवाहिक जीवनमा तपाईँको 5। ओभरअलमा हेर्दाखेरि वृष राशिको लागि भोलि निकै राम्रो दिन मान्न सकिन्छ। हौसलासँग काम गर्नुहोस्। बेलुकासम्म नै तपाईँको लागि ऊर्जाशील दिन रहनेछ, हौसला बढ्नेछ, मन प्रसन्न हुनेछ। मिथुन राशिको लागि चन्द्रमा 2 मा रहनेछन्। तपाईँको भाग्याङ्क 7 रहनेछ भोलिको लागि। स्वास्थ्यमा तपाईँको भोलिको दिन तपाईँको लागि अलिकति सावधानी अपनाउने दिन छ। कुनै कसैले तपाईँलाई चिटिङ गरिदिन सक्छ अनि अलिकता आफन्तजनहरूमा पनि मतभेदको स्थितिहरू सिर्जना हुन सक्नेछ। स्वास्थ्य नरम रहन सक्नेछ। आठौँ दृष्टि रहनेछ चन्द्रमाको। अनि त्यसपछि गएर तपाईँको धन सम्पत्तिमा 4, धन सम्पत्तिमा तपाईँको चाहिँ 5 छ। धन सम्पत्ति धन आगमनमा कुनै कमी हुने छैन। परिवारमा असहयोगको भावहरू अथवा कतै केही नुन नपुगेको महसुस हुनेछ। प्रेममा तपाईँको भोलिको दिन त्यति राम्रो छैन, अगाडि नबढ्नुहोला, सावधानी अपनाउनुहोला। धोका हुन पनि सक्छ र मन खिन्न हुन सक्छ। व्यापार व्यवसायमा भोलिको दिन राम्रो छ, धन कमाउने छ भने वैवाहिक जीवनमा अलिकता नुन नपुगेको तरकारी जस्तो अपूर्णताको महसुस हुनेछ। कतै भावनालाई बुझेनन् कि भन्ने हुनेछ। सुझबुझ र संयमताका साथ भोलिको दिनलाई पार गर्नुहोला। कर्कट राशिको लागि तपाईँको लग्नमा चन्द्रमा रहनेछ। अनि अब यहाँ तपाईँको लागि भोलिको दिनको लागि शुभ अङ्क, भाग्य अङ्क तपाईँको 2 रहेको छ। स्वास्थ्यमा पनि अलिकति नर्मी आउन सक्छ, तपाईँको स्वास्थ्य सम्बन्धीको अलिकति समस्या हुन सक्छ। अनि चिसोको समस्याबाट जोगिनु पर्नेछ। भाइरलहरू अलिकति भाइरल ज्वरोहरूको सम्भावनाहरू देखिएको छ। धन सम्पत्ति राम्रो छ। धन सम्पत्तिको सेक्टरमा परिवारमा पनि राम्रो छ। सरसल्लाहबाट काम योजनाहरू बन्नेछ। प्रेममा तपाईँको भोलिको दिन राम्रो छ। प्रेममा सफलता प्राप्त गर्ने दिन रहेको छ भने व्यापार व्यवसायमा नैराश्यता अथवा शून्यता देखिन्छ। ठुलो अपेक्षा नगर्नुहोला। वैवाहिक जीवन राम्रै देखिएको छ। तपाईँको लागि मध्यम तर राम्रो छ। स्वास्थ्यमा ध्यान दिनुहोला। त्यसै गरी सिंह राशिको लागि चन्द्रमा 12th हाउसमा रहे तापनि मित्रहरू तपाईँहरूको लागि भाग्याङ्क भोलिको लागि 9 रहेको छ भने तपाईँको ओभरअलमा हेर्दाखेरि व्यापार व्यवसायमा तपाईँको 1 नम्बर प्राप्त भएको छ। ठुलो जोखिम पनि नउठाउनु होला र आश पनि ठुलो आशा नगर्न म सल्लाह दिन्छु। तर तपाईँको ओभरअल वैवाहिक जीवनमा अलिकति अपूर्णताको महसुस हुनेछ भने स्वास्थ्य राम्रो रहनेछ। धन सम्पत्तिमा राम्रो रहनेछ। कतैबाट धन आगमनको सम्भावनाहरू पनि प्रबल देखिएको छ भने परिवारमा नयाँ समझदारी बन्नेछ, साथ सहयोग प्राप्त हुनेछ। तपाईँको स्वास्थ्यमा 5, धन सम्पत्तिमा 5 र परिवारमा पनि 5 प्राप्त गर्नुभएको छ। प्रेममा 3 छ, तपाईँको 3 स्टार छ। व्यापारमा 1 छ र वैवाहिक जीवनमा तपाईँको 3 रहेको छ। ओभरअलमा सिंह राशिको लागि ग्रेडिङ हेर्दा भोलिको दिन राम्रो छ। नयाँ आयाम थपिनेछ, ऊर्जाशील रहनुहुनेछ। त्यसै गरी कन्या राशिको लागि मित्रहरू यहाँ चन्द्रमा 11मा रहनेछन् र यहाँ तपाईको भाग्याङ्क मूलाङ्क रहेको छ भोलिको लागि 7 र तपाईको स्वास्थ्य नरम रहने सम्भावना छ। धन सम्पत्तिमा केही नोक्सान हुन सक्छ, परिवारको असहयोगको महसुस हुनेछ। बिल्कुलै परिवारमा सावधानी अपनाउनुहोस्, वाद विवादबाट जोगिनुहोस्, प्रेममा धोका हुन सक्छ र नयाँ विषयहरू उठेर विवादमा लैजान सक्छ। व्यापारमा तपाईको त्यति सफल समय छैन र वैवाहिक जीवन पनि त्यति राम्रो छैन। सबैभन्दा कन्या राशिको लागि भोलिको दिन अलिकति तनावको दिन देखिएको छ। त्यसैगरी तुला राशिको लागि दशम चन्द्रमा छ। यहाँ तपाईको मूलाङ्क भाग्याङ्क 1 देखिएको छ। मूलाङ्क भन्नाले भाग्याङ्क शुभ अङ्क तपाईको चाहिँ 1 रहेको छ। अनि स्वास्थ्य तपाईको अलिकता नरम रहन सक्छ। स्वास्थ्यमा केही समस्याहरू, नयाँ समस्याहरू जन्मिन सक्छ। खानपिनमा ध्यान दिनुहोला। धनमा 3 स्टार प्राप्त गर्नुभएको छ। परिवारमा तपाईको चाहिँ 2 छ, प्रेममा 5 छ। प्रेमको दिन, प्रेम प्रसङ्ग, लभ रिलेसन, नयाँ प्रस्तावहरू राख्ने दिन देखिएको छ। व्यापारमा पनि सन्तोषजनक अवस्था रहनेछ। अनि त्यसै गरी मित्रहरू वृश्चिक राशिको लागि तपाईको नवम भावमा चन्द्रमाको चाहिँ गोचर हुनेछ र यहाँ तपाईको स्वास्थ्यमा 3 नम्बर प्राप्त गर्नुभएको छ। अनि स्वास्थ्य मध्यम रहनेछ तपाईको लागि भने तपाईको वृश्चिक राशिको लागि नवममा र तपाईको शुभ अङ्क 3 रहेको छ। स्वास्थ्यमा 4 राम्रो छ, स्वास्थ्यमा कुनै समस्या छैन। धनमा पनि राम्रो छ, 5मा 5 प्राप्त गर्नुभएको छ। परिवारमा तपाईको 3 अलिकति मतभेदको स्थितिहरू सिर्जना हुन सक्छ, तर ओभरअलमा राम्रो छ। अनि त्यसपछि गएर प्रेममा तपाईको अलिकता ध्यान दिन वृश्चिक राशिको लागि आवश्यक छ भोलिको दिन। अनि त्यसै गरी परिवारमा पनि अलिकता असहयोगको स्थितिहरू सिर्जना हुन सक्छ र व्यापारमा चित्त बुझाउनु पर्ने देखिएको छ। धनुराशिको लागि मित्रहरू भोलिको दिन तपाईको धनुराशिको लागि अष्टम स्थानमा चन्द्रमाको गोचर। अनि तपाईको भोलि मूल अङ्क तपाईको के अरे शुभ अङ्क तपाईको 9 रहेको छ। तपाईको स्वास्थ्यमा 4 स्टार प्राप्त गर्नुभएको छ। धन सम्पत्तिमा 5मा 5 प्राप्त गर्नुहुनेछ। अनि त्यसपछि गएर परिवारमा 5मा 5 प्राप्त गर्नुभएको छ र तपाईले चाहिँ प्रेममा 4 र व्यापार व्यवसायमा त्यति धेरै सफल ठुलो अपेक्षा नगर्नुहोला र प्रेममा पनि तपाईको राम्रो छ र परिवारमा पनि साथ सहयोगको स्थितिहरू बन्नेछ धनुराशिको लागि। मकर राशिको लागि सप्तम स्थानमा र तपाईको शुभ अङ्क 8 रहेको छ भोलिको लागि। अनि स्वास्थ्यमा मध्यम रहनेछ स्वास्थ्य। अनि तपाईको धन सम्पत्तिमा 5मा 5 प्राप्त गर्नुभएको छ र परिवारमा 3 तपाईले मध्यम रहेको छ। पारिवारिक जिन्दगी एज it is रहनेछ। प्रेममा 2 धोका हुन सक्छ, वाद विवाद हुन सक्छ। प्रेममा अलिकता वाद विवादबाट जोगिन सल्लाह दिन्छु। अनि परिवारमा भरपूर साथ मिल्नेछ, वैवाहिक जीवन मध्यम रहनेछ र व्यापारमा तपाईको भोलिको दिन उत्कृष्ट देखिएको छ। त्यसैगरी मित्रहरू मकर राशिको लागि तपाईको सप्तम स्थानमा यो मैले भने। कुम्भ राशिको लागि तपाईको भोलिको लागि भाग्याङ्क चन्द्रमा छैटौँ घरमा, भाग्याङ्क तपाईको 6 रहनेछ र तपाईको स्वास्थ्यमा 3 स्टार प्राप्त गर्नुभएको छ, मध्यम नर्मी रहनेछ स्वास्थ्य। धन सम्पत्तिमा चित्त बुझाउन पर्नेछ, भोलि कुनै इन्कमका बाटाहरू त्यति देखिँदैन। परिवारमा सामञ्जस्यता बनाइराख्न आवश्यक छ। मतभेदको स्थितिहरू कुम्भ राशिको लागि यहाँ देखिन सक्ने सम्भावना छ भने तपाईको प्रेममा 3 छ, मध्यम जे छ त्यसमै रहनुहोस्। ठुलो आकांक्षा र कुनै त्यस्ता अप्रिय अथवा धेरै इमोसनल भएर निर्णय नलिनु होला भोलिको दिन। अनि तपाईको चाहिँ पारिवारिक उसमा असहयोगको स्थितिहरू सिर्जना हुनेछ। वैवाहिक जीवन सामान्यतया ठिक छ। कुम्भ राशिको लागि पनि मध्यम, तर सावधानी अपनाउनु पर्ने दिन छ। ठुलो लगानीहरू नगर्नुहोला। मीन राशिको लागि भोलिको दिन राम्रो देखिएको छ। तपाईको भाग्य अङ्क भोलिको लागि तपाईको भाग्य अङ्क छ 4। स्वास्थ्यमा 5मा 5 छ, स्वास्थ्य तन्दुरुस्त रहनेछ। धन सम्पत्तिमा पनि 5मा 5 प्राप्त गर्नुहुनेछ। धन सम्पत्तिमा राम्रो इन्कम पनि बन्नेछ तपाईको र धन सम्पत्तिको क्षति हानि नोक्सानी हुने देखिएको छैन। त्यसैगरी परिवारमा पुरा भरपुर सहयोग मिल्नेछ। यसमा पनि 5मा 5 प्राप्त गर्नुभएको छ। प्रेममा 3 छ, जस्तो छ एज it is, न ठुलो कुनै केही परिवर्तन न नोक्सान, ठिकै सन्तुलनमा रहनुहोला। अनि परिवारमा समग्रमा पारिवारिक उसमा चाहिँ तपाईले उ गर्नुभयो भने वैवाहिक जीवन र व्यापारमा हेर्नुभयो भने पति पत्नीको सम्बन्धमा अलिकता कतै खिन्नताको स्थितिहरू सिर्जना हुन सक्छ। वाद विवाद मतभेदबाट जोगिनुहोस् र परिस्थिति अलिकति बिग्रिन आँट्यो भने सम्हाल्नुहोस्। र तपाईको व्यापार व्यवसायमा भोलिको दिन मध्यम देखिएको छ। र यो चन्द्रराशिको चन्द्रगोचरको आधारमा तपाईको चन्द्रराशिको आधारमा मैले दैनिक राशिफल राखेको छु र यसलाई अझै इनलार्ज गरेर कुन कुन क्षेत्रमा कस्तो छ अरू पनि डिटेलमा भनिदिनु पर्यो गुरुजी भन्नुहुन्छ भने भिडियो लामो हुन्छ। तपाईको सल्लाह र सुझावको आधारमा मैले कुनै कामहरू गर्न चाहनुभएको छ, भोलिको दिनमा जोखिम उठाउनु भएको छ, खोज्नु भएको छ, इन्कम इन्भेस्ट गर्न खोज्नु भएको छ, मुद्दा मामिला छन्, त्यस्तो क्षेत्रमा कस्तो छ भन्ने सम्बन्धमा अझै डिटेलमा हालिदिनुहोस् भन्नुभयो भने भिडियो चाहिँ अवश्य लामो हुनेछ। तर तपाईहरुको सल्लाह सुझाव अनुसार मैले अगाडि लैजानेछु। तपाईहरुलाई भिडियो कस्तो लाग्यो मित्रहरू? भिडियो सामान्यतया चन्द्रराशि र चन्द्रमाको गोचरको आधारमा तयार गरेको हुँ र तपाईलाई भिडियो मन पर्यो भने आफ्नो परिवारजनमा सेयर पनि गरिदिनुहोस् र मेरो हौसलाको लागि लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस् र मसँग जोडिनुहोस्।